दिन हामीले सोचेभन्दा टाइम आएको छ।
गेम सक्यो। पाल्पा त क्लोज छैन त।
खेलाडी साथीहरू, आज यो 2023 को अन्तिम दिन पनि हो, सबैले आँटिसकेको छ। हामी सबै आतुर छौँ नयाँ वर्ष
माझा लामो भयो अहिले। माझा लामो हालेछ। वर्ष दाइ र कमल दाइ र मिलन दाइ र
अनि आइ काङ हिजो मुखला।
पाल्पाली समाज थर्ड पोजिसनको लागि, तेस्रो पोजिसनको लागि फेरि गेम खेल्नेछ। पाल्पाली समाज युएका टिम म्यानेजर खेलाडीहरूलाई यहीँ राख्नुहोला। तपाईँहरूको तेस्रो पोजिसनको लागि गेम हुनेछ। अहिले हुन गइरहेको यो सेमिफाइनल हातेमालो ए र बीबाट जसले जित्छ त्यो फाइनल तनहुँ सेवा समाजसँग खेल्छ भने अहिले हार्ने टिम पाल्पाली समाजसँग तेस्रो पोजिसनको लागि खेल्नेछ।
यो
र सान्त्वना पुरस्कार पनि रहेको छ। चौथो हुने टिमले सान्त्वना पुरस्कार पाउनेछ। यसको रकम रहेको छ 2222 र कप मेडल र प्रमाणपत्र। सेमिफाइनलमा गएका चारै टिमले धनराशि जित्नेछन् र कप नेपाल सरकार गरेसँगै हातेमालो बीको पहिलो सर्भिस।
10 नम्बर खेलाडीको। त्यसै गरी परदेशी हातेमालो बी आफ्नो खातामा एक अङ्क जोड्न सफल। परदेशी हातेमालो बीका 10 नम्बर खेलाडीको सर्भिस, राम्रो सर्भिस, बल सफल। एक अङ्क जोड्दै 3 अङ्क बनाउन सफल भएको छ। 9 नम्बर खेलाडी खेलाडी। परदेशी हातेमालो बी एक नम्बर खेलाडी गण्डकी प्रदेशबाट खेलिराख्नुहुन्छ उहाँ। युवा खेलाडी हुनुहुन्छ। अहिले गाउँका खेलाडीको रूपमा खेल्न आउनुभएको छ। रवि केसी। त्यसै गरी बी नम्बर खेलाडी पनि। यहाँहरू दुइटै एउटै टिमका खेलाडीहरू हुनुहुन्छ। जतापट्टि जिते पनि नेपालीमा भन्ने गरिन्छ, हिउँमा मुख दालमा भने जस्तै जता हारे पनि त्यो थाहा पाउनेछ। फेरि स्पाइक सफल भएको छ। हातेमालो, परदेशी हातेमालो ए टिम 6 पोइन्टले लिड गरिरहेको छ भने बी टिम 3 पोइन्टमा रोकिएको छ। बी टिमका खेलाडीको अत्यन्तै राम्रो प्रयास थियो, बल काट्न सफल भएन, बल ब्लक भएको छ। त्यसै गरी फेरि परदेशी हातेमालो ए टिमको खातामा एक अङ्क जोडिएको छ। परदेशी हातेमालो 7, ए 7, बी टिम। बल आउट, आउटको सङ्केतसँगै परदेशी हातेमालो बीको खातामा एक अङ्क जोडिएको छ। परदेशी हातेमालो 4, परदेशी बी भने 7, 3 पोइन्टले लिड गरिरहेको छ। हामीसँग आज अत्यन्तै युएईको आयोजक उत्कृष्ट गेम। दर्शकवृन्दहरूले फटाफट एक नम्बर प्लेयर अत्यन्तै उत्कृष्ट स्पाइकसँगै ए टिम बीको खातामा एक अङ्क जोड्न सफल भएका छन्। त्यसै गरी परदेशी हातेमालो 8 पोइन्ट छ, परदेशी हातेमालो बी 4। सर्भिस कोर्टभन्दा बाहिर भएको छ। आउटको सङ्केतसँगै परदेशी हातेमालो बीको खातामा एक अङ्क जोडिएर गएको छ। परदेशी हातेमालो बी 5, परदेशी हातेमालो 8। यो माथिबाट हेर्दाखेरि दर्शकवृन्दहरू रेलिङमा हात लगाएर पुस नगर्नु होला, त्यो रेलिङ झर्न सक्छ। रेलिङभन्दा पर बसेर हेरिदिनु होला प्लिज। राम्रो स्पाइकसँगै एक पोइन्ट जोड्न सफल भएका छन्। त्यसै गरी परदेशी हातेमालो ए 9, बी 5।
परदेशी खातेमाको बीको तेस्रो पनि साइडमा रहनुभएका दर्शक साथीहरू, कृपया तपाईँहरू लाइनभन्दा अलिक पर पर्खिनुहोला। परदेशी खातेमाको बीको तर्फबाट स्पाइक सँगै 1 पोइन्ट जोड्न सफल भएका छन्। परदेशी हातेमालो बीको 7, परदेशी हातेमालो ए 9। मेरो टेबल पनि साइडमा रहनुभएको दर्शकवृन्दहरू, प्लिज तपाईँहरू अलिकति साइडमा। राम्रो सर्भिस। खेलाडी तपाईँहरूले साथ दिनुहुन्छ। उहाँको स्पाइक नेटबाट गएको छ। राम्रो स्पाइक अत्यन्तै पावरका साथ स्पाइक गरेर आफ्नो खातामा एक अङ्क जोड्न सफल। परदेशी हातेमालो 10, ए 10 14। राम्रो खेलाडीको हाइट पनि त्यस्तै छ, 11 वर्षको खेलाडी पनि हो। अत्यन्तै राम्रो स्पाइक नेपालदेखि आउनुभएका अर्को खेलाडी। राम्रो स्पाइक, बल आउट हुन गएको छ। युएनका विभिन्न सङ्घ संस्थाहरूले नेपालका राष्ट्रिय स्तरका भलिबल खेलाडीहरूलाई ल्याएर कमर्सियल चेक बनाउने गरेको छ। त्यसले गर्दा खेलाडीहरूको अलिकति आराम, खेलाडीहरूलाई सहयोग पुग्नेछ, खेलाडीहरूको मनोबल पनि बढ्नेछ। सर्भिसका तर्फबाट खेलाडी बी, खेलाडी राष्ट्रका गहना हुन्, हामीले खेलाडीहरूलाई कदर गर्नै पर्छ, समर्थन गर्नै पर्छ। यसै गरी हरेक देशमा मेरो टेबलपट्टि रहनुभएको साथीहरू, तपाईँहरूलाई यो ग्राउन्डमा अगाडि पर्खिनुहोला प्लिज। मैले धेरै पटक तपाईँहरूलाई निवेदन गरिसकेँ, तपाईँहरू आफै ग्राउन्डदेखि जान सक्नुहुन्छ। राम्रो स्पाइक टिम ए को, फेरि आफ्नो खातामा एक अङ्क जोड्न सफल। 13 पोइन्ट साथ टिम गरिरहेको छ। टिम ए भने 3-10। जोड्न सफल खेलाडी। टिमका खेलाडीहरू अत्यन्तै उत्कृष्ट लोकल प्लेयरले आज अत्यन्तै राम्रो खेल प्रदर्शन गरिरहेको छ यो ग्राउन्डमा। अलवासन इन्डोर स्टेडियम चिताप दुबईमा यो खेल भइरहेको छ आज। राम्रो स्पाइक तर ग्राउन्डको रातो लाइनभन्दा बाहिर गएको छ बल। आउट सँगसँगै 14 पोइन्ट ए बी। सुन्दर उत्कृष्ट स्पाइकका साथ बल रातो घेराभन्दा बाहिर गएको छ। त्यसैले बी टिमको खातामा 1 पोइन्ट जोडिएसँगै बी टिम 12, ए 14। अहिलेको स्पाइक 1 नम्बर खेलाडीबाट अत्यन्तै कडा प्रहार भएको थियो। आज लोकल खेलाडीहरूको गेम पनि अत्यन्तै उत्कृष्ट भएको थियो। नेपालबाट आउनुभएका खेलाडीहरू अत्यन्त जोसका साथ खेलिरहनु भएको छ। खेलाडी युएमा कर्म ठुलो खेलाडी बस्नुभएको छ। बी टिमका 1 नम्बर खेलाडी अत्यन्तै राम्रो उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ। आज नेपालबाट आउनुभएका खेलाडीहरू अत्यन्तै जोसका साथ खेलिरहनु भएको छ। गण्डकी प्रदेश स्तरीय खेलाडीहरू हुनुहुन्छ उहाँहरू।
खेलाडी अत्यन्तै कडा स्पाइकका साथ आफ्नो खातामा एक अङ्क जोड्न सफल। हातेमालो ए 16, बी 13। लोकल खेलाडी, लोकलको कुरा उस्तै उस्तै भाषाहरू। आजको यो अलवासा स्पोर्ट्स क्लबमा लोकल खेलाडीहरूले आफ्नो फर्चुन यसरी देखाउनु भएको छ। अत्यन्तै उत्कृष्ट छ। अत्यन्तै राम्रो सर्ट, अत्यन्तै राम्रो प्रयासका साथ बिटी 15, ए 17। लोकल साथीहरू, खेलाडीहरू अत्यन्तै उत्कृष्ट खेल्नु मेहनत गर्नुहोला। तपाईँहरूको खेललाई जज गरिराख्नु भएको छ गैर नेपाली सङ्घका राष्ट्रिय सम्मानित प्रशिक्षक आइसिसीका सचिवज्यूले। नेपालको 10औं राष्ट्रिय खेलमा नेपालबाट रहेका प्रदेश स्तरीय टिमसँगै युएईको चाहिँ इनामबाट पनि एउटा टिम जानेछ। त्यसमा युएईमा रहनुभएका कर्मपुर बस्नुभएका खेलाडीहरू पनि त्यो टिममा पर्न सक्नुहुन्छ। तपाईँहरूको खेलको आधारमा छनौट गरिनेछ। अत्यन्तै तपाईँले अघि नै भनिसकेँ, लोकल खेलाडीहरू लोकल तरिकाले खेल्नु भएको छ, अत्यन्तै राम्रो। उहाँहरूको पोइन्ट 17। त्यसै गरी हातेमालो एक प्रयास। एक नम्बर खेलाडी अत्यन्तै जोसका साथ उहाँले स्पाइक गर्नुभएको छ, एकदमै उत्कृष्ट थियो। कम्पिटिसन 18-20, 2 पोइन्टले मात्रै खेलको अन्तर छ। यो खेल तेस्रो 3 सेटको हुनेछ भने यो पहिलो सेट भइरहेको छ। 3 नम्बर खेलाडी अत्यन्तै क्विक स्पाइकका साथ आफ्नो खातामा एक अङ्क जोड्न सफल। त्यसै गरी परदेशी हातेमालो 1 स्पाइक बी उत्कृष्ट सर्भिस, ब्लक गर्दा बल आउट हुन गएको छ।
19-21।
सर्भिस गर्न असफल। त्यसै गरी परदेशी हातेमालो बीको खातामा एक पोइन्ट जोडिएको छ। अङ्क भएको छ 22-19। अत्यन्तै राम्रो प्रयास। परदेशी हातेमालो बीको समर्थन गरिरहनु भएको छ। हाम्रो समाजका सामाजिक अभियन्ता बाबुराम विश्वकर्माजीले फेरि पनि परदेशी हातेमालो बीलाई समर्थन गर्नुभएको छ। हेरौँ उहाँको समर्थन के हुनेछ। प्रयास, राम्रो प्रयाससँगै खेल कट हुन गएको हातेमालो ए 23 अङ्कका साथ अग्रतामा छ भने सर्भिस पनि परदेशी हातेमालोको। अत्यन्तै राम्रो स्पाइक परदेशी हातेमालो, बल टच हुँदै आउट भएको छ। परदेशी हातेमालो बीको सर्भिस। परदेशी हातेमालो बीमा सबै युवै युवाहरू बनाएर आउनुभएका लोकल खेलाडीहरू हुनुहुन्छ भने परदेशी हातेमालो एमा सबै नेपालबाट आउनुभएका गण्डकी प्रदेशका खेलाडीहरू। बल रातो लाइनभन्दा बाहिर गएको सङ्केत बाहिरबाट। 9 नम्बर खेलाडी तयार हुँदै छन्, गण्डकी प्रदेशका खेलाडी छन्, युवा खेलाडी, राम्रो सर्भिस। बल टच हुँदै आउट भएको छ। पहिलो सेट परदेशी हातेमालो ए नेपालबाट आउनुभएका गण्डकी प्रदेशका खेलाडीहरूले जित्न सफल हुनुभएको छ। त्यसै गरी लोकल खेलाडीहरूले अत्यन्तै उत्कृष्ट खेल खेल्नुभयो।
यससँगसँगै मैले सानो जानकारी गराउन चाहेँ। नेपालमा अब नेपाल राष्ट्रिय खेलकुद परिषदबाट राष्ट्रिय गेम हुँदैछ। नेपाली राष्ट्रिय गेम पहिला चाहिँ योभन्दा पहिला गण्डकी प्रदेश पोखरामा भएको थियो भने यसपालि चाहिँ कर्णाली प्रदेशमा हुँदैछ। त्यसै गरी नेपालको सातवटा प्रदेश, आर्मी, पुलिस, सशस्त्र 10 र गैर आवासीय नेपाली सङ्घ स्पोर्ट्स एकाडेमी 11वटा चाहिँ विभागीय टिमको चाहिँ गेम हुँदैछ। र विभिन्न मार्सल आर्ट, क्रिकेट, फुटबल, त्यस सँगसँगै भलिबल गेम पनि गैर आवासीय नेपाली सङ्घ स्पोर्ट्स एकाडेमीले भाग लिनेछ। त्यसको तपाईँहरूले प्रदर्शन गरिरहनु भएको गेम हामीले हेरिरहेका छौँ। र विशेष गरी प्रवासमा रहने संसारभरिबाट भलिबल खेल्ने खेलाडीहरूलाई हामीले जुटाएर चाहिँ एकजुट बनाउने जमर्को गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यसलाई पनि ध्यान दिएर चाहिँ आफ्नो प्रदर्शन देखाउनुहोला। हामीले यहाँ धेरै साथीहरू गैर आवासीय नेपाली सङ्घका अध्यक्ष लगायत सचिवहरू, सल्लाहकारहरू, स्पोर्ट्स एकाडेमीका साथीहरू र युवा मध्यपूर्वका हङ्गर संयोजक निरञ्जन सुनार लगायत हामी धेरै चाहिँ गैर आवासीय नेपाली सङ्घका पदाधिकारी यहाँ छौँ। त्यस कारणले गर्दाखेरि यसलाई पनि मध्यनजर राखेर तपाईँहरूले आफ्नो चाहिँ प्रदर्शन र यो अब 10औँ राष्ट्रिय खेलकुद चाहिँ अब मलाई लाग्छ 10 महिना मात्रै छ। तपाईँले पनि यो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय सल्लाहकार
धन्यवाद। लोकल खेलाडीहरूको अझै मनोबल बढेर जानेछ र यहाँहरूले आफ्नो खेल प्रदर्शन गर्नुहुनेछ भन्ने विश्वास छ। यहाँहरूको खेलको जज पनि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय परिषदले गरिराख्नु भएको छ। खेल अत्यन्तै उत्कृष्ट हुँदै गएको छ। जसरी धान छिर्किँदै गएको छ, खेल पनि त्यसै गरी उत्कृष्ट हुँदै गएको छ। राम्रो स्पाइक, तर स्पाइक गर्न सफल। त्यसै सँगै बल इन।
आठौँ राष्ट्रिय गेम जुन चाहिँ नेपालगञ्जमा भएको थियो, त्यसमा गैर आवासीय नेपाली सङ्घले 16वटा मेडल ल्याउन सफल भएको थियो। त्यस्तै गरी नौौँ राष्ट्रिय गेम गण्डकी प्रदेश पोखरामा भएको थियो, त्यसमा हामीले 24वटा मेडल ल्याएको थियो गैर आवासीय नेपाली सङ्घले। र ग्रुप गेमहरू हामीले पहिलो आठौँमा चाहिँ एउटा साङ्केतिक हिसाबले
संस्था युएईको तर्फबाट विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरूको उपस्थितिले नै खेलाडीहरूको हौसला बढ्नेछ। तपाईँहरूको उपस्थितिले नै खेलाडीहरूले अझै जोसका साथ खेल्नेछन्। सेमिफाइनल खेल छ, यसपछि थर्ड पोजिसनको लागि खेल हुनेछ। अत्यन्तै राम्रो स्पाइक, 4 नम्बर खेलाडी। हामीले 2023 को अन्तिमदेखि भनेका छौँ, 3 घन्टापछि 2023लाई बिर्सेर एक नम्बर खेलाडी, मैले अघि नै भनिसकेँ, लोकल खेलाडी अत्यन्तै जोस, जाँगर, तागतले भरिएका छन्। युएईको खजुर र मिल्कसेक दुधले भरिपूर्ण भएका एक नम्बर खेलाडी। साथमा चतुर्याइपूर्ण खेलाडी, चतुर्याइपूर्ण तरिकाले सफल गण्डकी प्रदेश स्तरीय खेलाडीहरू हुनुहुन्छ उहाँहरू। राष्ट्रियको गण, भोलिका भविष्यका कर्णधार, राष्ट्रिय टिममा खेल्दै राष्ट्रलाई जिताउन पक्कै पनि सफल हुनुहुनेछ उहाँहरू। उहाँहरूलाई शुभकामना छ। राम्रो प्रयास, बल सफल। अत्यन्तै राम्रो प्रयास, जर्सी। राम्रो स्पाइक, दोस्रो पटक सफल। खेलाडीलाई केही भएको छैन, लोकल खेलाडी हो। अल वासल स्पोर्ट्स क्लबमा भएको खेल अत्यन्तै उत्कृष्ट खेल छ, सेमिफाइनल। पहिलो सेट जितिसकेको छ। अब दोस्रो खेल हुँदैछ। थ्री सेटको यो खेल। बल आउट, बल आउट भएसँगै प्रदेश आतेमालो 1 एक अङ्क जोडिएको छ। अत्यन्तै राम्रो उत्कृष्ट स्पाइक। सर्भिसमा ध्यान दिनुहोला। राम्रो सर्भिस। बल आउट भएको छ। प्रयास राम्रो, तर लाइन अलिकति भित्र भएछ। राम्रो प्रयास, तर बल टच हुने आउट भएको छ। प्रदेश आतेमालो बीको खातामा 1 नम्बर जोडिन गएको छ। अहिले भने अङ्क बराबरी 8-8 अङ्क छ। खेल अत्यन्तै उत्कृष्ट सेमिफाइनल खेल। First aid kit, please. Either team, first aid kit. Spray लिएर आउनु होला खेलाडीको मैदानमा।
चतुराइका साथ बिचमा स्थान पुर्याउँदै भारी आउँछ, त्यही भर चतुराइका साथ खेलेर आफ्नो खातामा एक नम्बर गर्न सफल। स्कोरिङ गेम हो, सोभन्दा पनि स्कोरिङ गेम राम्रो, पोइन्टले अगाडि बढेरै दिन सकिन्छ। सर्भिस अत्यन्तै कडा तरिकाले खेलेर रातो लाइनभन्दा भित्र खसेर एम्पायरको सङ्केतसँग एक नम्बर जोड्न सफल। लोकल टिम एक नम्बरले अगाडि लागिसकेको छ। युएईमा रात छिप्पिँदैछ, लोकल टिम पनि त्यसै गरी अग्रतामा अगाडि बढ्दैछ। लोकल खेलाडीहरू, उहाँहरूको यो होम ग्राउन्ड पनि हो, हौसला पनि बढी छ। अत्यन्त राम्रो बचाउ गर्दै बलबाट सफल, तर परदेशी हातेमालो टिमको खेलाडी अत्यन्तै उत्कृष्ट साथ स्पाइक गर्दै आफ्नो खातामा एक नम्बर जोड्न सफल। परदेशी हातेमालो 10, बी 11। लोकल खेलाडीहरू एक नम्बरले अगाडि छ। दुर्भाग्यवश सर्भिस काट्न सफल भएन। नम्बर पुनः परदेशी हातेमालो टिमको खातामा गएको छ। खेल उत्कृष्ट छ सेमिफाइनल। परदेशी हातेमालो 1 को नयाँ साथी आउनुभएका प्रिय दर्शक साथीहरू, त्यही अलिकति दूरी टाढा गरेर बस्दिनु होला। मेहनतले नै खेल जिताउनेछ। लोकल टिमको साथीहरूको अत्यन्तै मेहनत। नेट टच हुँदै एम्पायरको सङ्केतसँगै परदेशी हातेमालो 11, बी 12। खेल अत्यन्तै उत्कृष्टका साथ अगाडि बढेको छ। यसपछि थर्ड पोजिसनको लागि पाल्पाली समाज र यो ग्रुपमा जसले हार्छ त्यसको गेम हुनेछ। पाल्पाली समाज युएई रेडी अवस्थामा बसिदिनु होला। हामीसँग विभिन्न विधामा क्लबहरू छन्, उत्कृष्ट खेलाडीहरू खेलाउने क्लबहरू पनि छन्। त्यसले गर्दा मैले अघि नै भनिसकेको थिएँ, लोकल खेलाडीहरू रात छिप्पिँदैछ, उहाँहरूको खेल अझै उत्कृष्ट हुँदै अगाडि बढेको छ। 14 पोइन्टले लिड गरिरहेको छ। तर नम्बर अङ्क बढेसँगै खेलाडीको जोस पनि बढ्यो र बिचमा नेटले डिस्टर्ब गरेर बल पड्कन सफल। परदेशी हातेमालो 1को अत्यन्तै राम्रो प्रयास खारेज नभएर सफल। नेटमा लागेर बल फर्केको छ। परदेशी हातेमालो बी 15, ए 13। अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गरेको छ हातेमालो बीले। युएई क्लबका खेलाडीहरू हुनुहुन्छ उहाँहरू। परदेशी हातेमालो 1को क्विक स्पाइकको साथ एक पोइन्ट जोडिनु भएको छ। त्यसै गरी अङ्क नम्बर 1 पोइन्टले लिड गरेको छ परदेशी हातेमालो बीले भने 14 अङ्क ए, 15 बी। सर्भिस हातेमालो ए को तर्फबाट कडा स्पाइक, तर बल लाग्न सफल। Net touch. यसमा के परदेशी हातेमालो बीको खातामा 1 पोइन्ट जोडिएको छ। अत्यन्तै मेहनतका साथ खेलेका छन् परदेशी हातेमालो बीका खेलाडीहरू। परदेशी हातेमालो 1को कडा स्पाइक, तर हातको लाइनभन्दा बल बाहिर गएको छ। रेफ्रीको सङ्केतसँगै हातेमालो 2को खातामा 1 पोइन्ट। अत्यन्तै जोसका साथ परदेशी हातेमालो बीका खेलाडीले सर्भिस गरेका छन्। परदेशी हातेमालो 1का 9 नम्बर खेलाडी कहिले पनि सर्भिसबाट खेल्छन्, युवा खेलाडीको सर्भिस सफल। बीको राम्रो स्पाइक तर ब्लक, राम्रो स्पाइक, बल इन सङ्केतसँगै परदेशी हातेमालो 1को 16-3 सर्भिस।
अल्छी मैले
यो अल्छी लागेन।
परदेशी हातेमालो
आराम।
संस्था युएईद्वारा लोकप्रिय भलिबलका
यो
काला कान्ने
भइरहेका
ए नाकपान
खेलाडीका असफल।
आङ्गिन त।
त्यसै गरी बीको खातामा 1 पोइन्ट जोडियो, 1 पोइन्ट जोडिएसँगै 18 पोइन्ट, 1को 16, 2 पोइन्टले लिड गर्न सफल
बाहिर स्कुल स्ट्यान्ड र कानुन मारे जङ्गीमा
यसको मेरा फोन यसको स्ट्यान्ड र मोबाइल मात्र हाल्यो।
लोकल खेलाडीहरू।
है।
परदेशी हातेमालो 1 4 नम्बर खेलाडी जोसका साथ
यहाँ कुराकानी के त?
आफ्नो खातामा 1
यहाँ बाहिर।
ए ल ल।
पहिलो सेट एले जितिसकेको छ भने दोस्रो सेट 17 1 पोइन्टले पछाडि छ।
है ल हुन्छ ल है।
बल चेन्ज आउटको सङ्केतसँगै परदेशी हातेमालो बीको खातामा 1 अङ्क जोडिन गएको छ। गेम अत्यन्तै रोचक। लोकल खेलाडीहरू पक्कै पनि युएईमा गएर खजुर खानुभएको छ। उहाँहरूको एनर्जी जुन किसिमले खेल्नु भएको छ, तपाईँहरू खेल प्रशंसनीय छ, प्रशंसनीय छ। हामी फेरि सर्भिस राइट भएसँगै परदेशी हातेमालो बीका खेलाडीहरू 3 अङ्कले अग्रता लिँदै 20 पोइन्टमा हुनुहुन्छ भने परदेशी हातेमालो 17मा। टाइम आउटको सङ्केत। गेम अत्यन्तै रोचक, रमणीय, हेर्न लायक छ। युएईका धेरै लोकल खेलाडीहरू अत्यन्तै राम्रो उत्कृष्ट प्रदर्शन गरिराख्नु भएको छ। योभन्दा पहिला पनि तनहुँ सेवा समाज युएईका लोकल खेलाडीहरूले पाल्पा सेवा समाजबाट 3 भन्दा बढी नेपालबाट आउनुभएका राष्ट्रिय स्तरीय खेलाडीहरूलाई जितेको थियो। उहाँहरूलाई पनि बधाई छ। टाइम आउटको सङ्केत सकिएसँगै खेलाडीहरू ग्राउन्डमा। सर्भिस बी। परदेशी हातेमालो 2 जोसका साथ सर्भिस गर्दै प्रयास, मेहनतले गन्तव्यसम्म पुर्याउँछ भन्ने सङ्केत गरिरहेको छ। अलिकति एनर्जी लेभल बढी, बल आउट हुन गएको छ।
आतेमालो ए 20, परदेशी आतेमालो बी 21। टाइम आउटको सङ्केत। खेलाडीहरूको हौसला, जोस बढाउन दर्शक महानुभावहरूले सबैले हुर्काइराख्नु भएको छ, साथ दिइरहनु भएको छ। अहिलेसम्म बिहानबाट अहिलेसम्म खेललाई हेरेर खेलाडीहरूप्रति सम्मान गर्दै बस्नुभएको छ। यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ। परदेशी आतेमालो सहकारी संस्था युएई यहाँहरूप्रति आभारी छ। प्रिय खेलप्रेमी साथीहरू, यताको साथीहरू अलिकति पछाडि बस्दिनु होला, दुर्घटना हुन सक्नेछ। खेलाडीहरू जोसमा दौडेर आउँदा तपाईँहरूमाथि पर्न सक्छ। कृपया साथीहरू अलिक पछाडि बस्दिनु होला। प्रयास। राम्रो खेलसँगै 22 पोइन्ट परदेशी आतेमालो बी छ भने 20 पोइन्ट ए छ। एले पहिलो सेट जितिसकेको छ। अत्यन्तै राम्रो स्पाइक, एक पोइन्टको अन्तर छ। परदेशी आतेमालो ए 21, बी 22। खेल उत्कृष्ट। बल चेक आउट भएको छ। चेक आउट भएसँगै पोइन्ट परदेशी आतेमालो बीको खातामा गएको छ। 23 पोइन्ट, अब 2 पोइन्टको मात्रै दूरी छ एक सेट जित्नको लागि। राम्रो स्पाइक, तर आतेमालो बीका खेलाडीहरू सफल। राम्रो स्पाइक, मैले अघि नै भनिसकेँ, नौजवान खेलाडी, युवा खेलाडी गण्डकी प्रदेशबाट खेल्नुहुन्छ, अत्यन्तै राम्रो खेल्छ उहाँहरू। उहाँको उत्कृष्ट प्रदर्शनसँगै परदेशी आतेमालो ए को अङ्क 22 हुन गएको छ भने बीको 23। खेल अत्यन्तै उत्कृष्ट र कम्पिटिसनको भएको छ। दुवैपट्टि टिमका खेलाडीहरू अत्यन्तै उत्कृष्ट रूपमा प्रदर्शन गर्नुभएको छ। बल सफल भएसँगै दुवै टिम 23-23 पोइन्ट छ। खेल अत्यन्तै रोचक, दुवै टिमको 23-23 पोइन्ट छ। यदि परदेशी आतेमालो यो सेट जित्यो भने, आजको यो गेम जित्दै फाइनलमा पुग्नेछ भने परदेशी आतेमालो बी थर्डको लागि फेरि एकपल्ट पाल्पा समाजसँग खेल्नेछ। बल ब्लक गर्न सफल परदेशी आतेमालो ए 24, बी 23। एक पोइन्ट लिड गर्दै परदेशी आतेमालो 24मा पुगेको छ। अब एक पोइन्टबाट मात्रै दूरी छ फाइनलमा जानको लागि। पाल्पाली समाजका खेलाडीहरू रेडी अवस्थामा बस्दिनु होला। यसपछि थर्ड पोजिसनको लागि गेम हुनेछ। बल आउटको सङ्केतसँगै परदेशी आतेमालो एको खातामा एक पोइन्ट जोडिएको छ। परदेशी आतेमालो ए 25, बी 23सँगै आजको यो खेलबाट परदेशी आतेमालो ए फाइनलमा जान सफल भएको छ। बधाई छ यहाँहरूलाई। नेपालबाट आउनुभएका गण्डकी प्रदेश स्तरीय खेलाडीहरू, यहाँहरू सम्पूर्णलाई बधाई दिँदै यहाँहरूलाई शुभकामना पनि छ फाइनलको लागि। अब तेस्रो स्थानको लागि खेल हुनेछ। परदेशी आतेमालो बी बराबर पाल्पाली समाज युएई को तेस्रो पोजिसनको लागि गेम हुनेछ। अबको 5 देखि 10 मिनटभित्रमा गेम सुरु हुनेछ। पाल्पाली समाजका खेलाडीहरू रेडी अवस्थामा बस्दिनु होला। पाल्पाली समाज युएईका खेलाडीहरू ग्राउन्डमा आइदिन अनुरोध गर्दछु। पाल्पाली समाज। अब तेस्रो पोजिसनको गेम पश्चात आतेमालो ए नेपाल र गण्डकी प्रदेश स्तरीय खेलाडीहरू भर्सेस दङ्गल समाज युएईको फाइनल हुन गइरहेको छ। दर्शकवृन्दहरू केही समय धैर्यताका साथ बस्दिनु होला। तपाईँ हामीले अत्यन्तै रोचक अन्तर्राष्ट्रिय स्तरको फाइनल खेल हेर्न पाउनेछौँ।
आयोजक कमिटी भए समक्ष